अर्बिलमा रहनुभएका विशेष गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इराकको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु है। यति धेरै जना चाहिँ जम्मा भएर चाहिँ यो काम आज सुसम्पन्न भएको छ। अब मिना केसी यहाँ सबैलाई थाहा छँदैछ है, उहाँको मृत्युको कारण के हो भनेर मैले भनिराख्नु परेन। तैपनि उसको फरेन्सिक ल्याब रिपोर्ट हामीसँग छैन, त्यसैले हामीले कोही कसैलाई पनि दोष लाउन मिल्दैन। त्यो फरेन्सिक ल्याब रिपोर्ट आउँछ, त्यतिखेर के रहेछ। अब ऊ यदि उसले गरेको गल्ती होइन भने उसले सजायबाट छुट पाउला होइन। अब उसले गरेको छ भने त्यो सजाय अहिलेसम्म ऊ जेलमै छ। उहाँको चाहिँ 9 महिना अगाडिदेखि नोभेम्बर 2025मा चाहिँ उहाँको मृत्यु भएको थियो भने हाम्रो लेखमान घलेको 3 महिना अगाडि है। अब यहाँ चाहिँ यो शव राख्ने क्रममा चाहिँ कस्तो हुन्छ भने हामीले मरिसक्दाखेरि चाहिँ हामी कोही कसैलाई पनि त्यति वास्ता हुँदैन क्या होइन। तर हामी एउटा के हो भने यहाँ बसेर एउटा अभिभावकत्व ग्रहण गर्ने मान्छे भएको हिसाबले होइन, अब अर्बिलमा रहेका चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरेर दूतावास उहाँको आफन्त, उहाँहरूको आफन्तले त यति टाउको खाइसक्नुभयो कि अब हामी उहाँको पीडा बुझ्छौँ। आफ्नो आफन्त मरेर शवगृहमा फ्रिजमा छ, नेपालमा बस्ने मान्छेलाई कति पीडा हुन्छ। हामीलाई त्यही दिनै निकालेर ल्याएर चाहिँ यहाँ यसरी गाडिदिन पाए त हामी पनि खुसी हुन्थ्यौँ। तर किनभने विभिन्न कानुनी प्रक्रिया छ, जुनको 9 तारिकबाट, किनभने यो लास गाड्नको लागि चाहिँ फेरि ओरिजिनल पेपर आइपुग्नुपर्छ है। दूतावासमा पनि ओरिजिनल पेपर आउनु पर्यो, नेपालबाट उहाँहरूले चाहिँ मन्जुरीनामा दिएको त्यो चाहिँ इराक एम्बेसीबाट यहाँ ओरिजिनल पेपर आएपछि मात्रै प्रोसेस गर्न मिल्छ। त्यसको लागि बेला चाहिन्छ, एकदमै समय लाग्यो। त्यसपछि 9 जुनमा हामीलाई जानकारी भएपछि 9 जुनदेखिबाट हामी लगातार यो काममा लाग्यौँ। म चाहिँ अर्बिलबाट सुलेमानीबाट अर्बिल आउँदाखेरि एकदमै खर्च लाग्ने, ट्याक्सीको तपाईँलाई थाहा छ, आउँदा $100 जान्छ है। अब काम गर्दै जाँदाखेरि खाना खानै पर्यो होइन। अब साथीभाइले यहाँ हाम्रो गौरी शङ्कर सिन्धुपाल्चोकको हाम्रो मेघराजजी हुनुहुन्छ, हाम्रो सिटी स्कुलको इराक प्रतिनिधि अब प्रवासी नेपाली एकता समाजको सुनिलजी हुनुहुन्छ। अब इम्पोर्टेन्ट काममा चाहिँ म 4 दिन मात्रै आएँ, किनभने खर्च धेरै छ होइन। अनि त्यसपछि बाँकी कामहरू उहाँहरूले गर्नुभयो, यहाँको प्रशासनहरूसँग पनि समन्वय गऱ्यौँ। त्यसरी चाहिँ गरेर आज चाहिँ यो कार्य सुसम्पन्न भएको छ होइन। अब उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस्। सँगसँगै अब यहाँले देख्नु भइहाल्यो, पैसा लाग्दैन भन्छ, पैसा त लागिहाल्छ। हामीले हस्पिटलमा पनि तिर्यो, फेरि यहाँ पनि माग्यो है, तपाईँहरूकै आँखा अगाडि छ। अब बाँकी हिसाब किताब के छ हामी फेरि गएर गरौँला होइन। अहिलेसम्म त हामीले नै गरिरहेछौँ। र अब जे जस्तो भए पनि अब भन्नेले भन्छन्, उसको मुख टाल्न सकिँदैन होइन। अब अहिले चाहिँ हामीले यो दुईजना मृत आत्माहरूको चाहिँ शान्तिको लागि चाहिँ 1 मिनट सबैलाई मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु।